मृत्युदण्डको सजाय तोकिएकी बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई बंगलादेशको मोहम्मद युनुस नेतृत्वको अन्तरिम सरकारले औपचारिक र अनौपचारिक रूपमा सुपुर्दगी गर्नका लागि पटक पटक आग्रह गर्दा समेत भारतले बेवास्ता गरिरहेको अवस्थामा अब जननिर्वाचित सरकार आएपछि भने भारत नैतिक संकटमा पर्ने भएको छ। कानूनी रूपमा भारतले बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिनालाई सुपुर्दगी गर्नुपर्ने भएपछि अटेरी गरिरहेको अवस्थामा अब बन्ने नयाँ सरकारले समेत त्यही अडान राख्ने भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारमाथि दबाव बढ्ने भएको छ। यसको संकेत बंगलादेशका भावी प्रधानमन्त्री तारिक रहमानका विदेश सल्लाहकार हुमायूं कबीरले भारतलाई दिएका छन्। उनले पूर्व प्रधानमन्त्री शेख हसिनालाई शरण दिएको निर्णयप्रति आपत्ति जनाएका छन्। कबीरले भारतमा हसिनाको उपस्थितिले चिन्ता पैदा गरेको बताएका छन्। उनका अनुसार ढाकाको अदालतले हसिनालाई अपराधी ठहर गरिसकेको छ र अहिले बंगलादेशमा हसिना जस्ता व्यक्तिका लागि कुनै स्थान छैन। बंगलादेशको 13औं संसदीय निर्वाचनमा तारिक रहमानको नेतृत्वमा रहेको बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले ठूलो विजय हासिल गरेको छ। बीएनपीको जित र नयाँ सरकारका छिमेकी देशहरूसँगको सम्बन्धबारे कबीरले पीटीआईसँग कुरा गरेका थिए। सो क्रममा उनले भने, शेख हसिना जस्ता आतंकवादी र उनको पार्टीलाई नियन्त्रण गर्ने जिम्मेवारी भारतको हो। बंगलादेशमा उनका लागि कुनै ठाउँ छैन। हुमायूं कबीरले शेख हसिनाको विदेश नीतिको पनि आलोचना गरेका छन्। उनका अनुसार भारतसँग हसिना सरकारको सम्बन्ध एकतर्फी थियो, जसले देशलाई नोक्सानी पुर्यायो। उनले भने, हामी कुनै एक देशमा निर्भर रहने विदेश नीतिबाट टाढा रहन चाहन्छौँ। हामी भारतसहित सबै छिमेकीहरूसँग सम्बन्ध सुधार गर्नेछौँ। उनले थपे कि भारत र बंगलादेश छिमेकी देश भएकाले दुवैबीच आपसी सहकार्य हुनुपर्छ, तर शेख हसिनाको भारतमा बसाइले राम्रो सन्देश नदिएको उनको भनाइ छ। कबीरका अनुसार तारिक रहमान र नरेन्द्र मोदी बीच कुराकानी भएको छ, जुन सकारात्मक रहेको र दुवै नेताले सहकार्य बढाउने सहमति गरेका छन्। बीएनपी अध्यक्ष तारिक रहमानले शेख हसिनाको प्रत्यर्पणबारे भनेका छन् कि यो कानूनी प्रक्रियामा निर्भर विषय हो। यसअघि बीएनपीका एक वरिष्ठ नेताले सरकारमा आएपछि हसिनालाई भारतबाट प्रत्यर्पण गराएर उनी विरुद्ध मुद्दा चलाइने बताएका थिए। बीएनपीका वरिष्ठ नेता सलाउद्दिन अहमदले यसअघि नै विदेश मन्त्रालयले प्रक्रिया अघि बढाइसकेको भन्दै भारतले शेख हसिनालाई बंगलादेश सरकार समक्ष सुम्पिने अपेक्षा व्यक्त गरेका छन्। उनले शेख हसिनाले उनीमाथिको मुद्दाको सामना गर्नका लागि भारतले उनलाई बंगलादेश समक्ष सुम्पिनुपर्ने बताएका छन्। आन्दोलनबाट अपदस्थ भएकी हसिना भारतमा निर्वासित छन्। उनको दलमाथि प्रतिबन्ध लगाएर गरिएको चुनावमा उनकै परम्परागत प्रतिद्वन्द्वी बीएनपीले जितेको छ भने आन्दोलनबाट जन्मिएको पार्टी 6 सिटमा सीमित भएको छ। शेख हसिना र उनको पार्टी अवामी लीगले यो चुनावलाई अलोकतान्त्रिक भनेको छ। सलाउद्दिनले भने, अवामी लीगलाई अगस्त 2024को जनविद्रोहले नै खारेज गरिसकेको भन्दै उसले चुनावमा भाग नलिँदैमा अलोकतान्त्रिक निर्वाचन नहुने बताएका छन्। बंगलादेशमा विद्यार्थी नेतृत्वमा भएका प्रदर्शनका कारण अगस्त 2024मा शेख हसिना 15 वर्षे शासनपछि 5 अगस्त 2024मा सत्ताबाट हटेकी थिइन्। त्यसयता उनी भारतमा बस्दै आएकी छन्। नोभेम्बर 2025मा ढाकाको एक अदालतले उनलाई मानवता विरुद्धका अपराधमा मृत्युदण्डको सजाय सुनाएको थियो। उनको पार्टीलाई पछिल्लो निर्वाचनमा भाग लिन समेत रोक लगाइएको थियो। हसिनाले यो निर्वाचनलाई अस्वीकार गर्ने बताइसकेकी छन्। उनले अदालतको मृत्युदण्डको सजायलाई पनि अमान्य भन्दै नाटकको संज्ञा दिएकी छन्। यद्यपि मोदीले भने निर्वाचन परिणामपछि बंगलादेश बीएनपी र तारिक रहमानलाई बधाई दिएका छन्। यसअघि बंगलादेशबाट शेख हसिनालाई सुपुर्दगी गर्न माग गर्दै गएको जनवरीमा पत्र पठाएपछि भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिनालाई सुपुर्दगी गर्न ढाकाको अनुरोधको जवाफ दिएका थिए। पत्रकार सम्मेलनमा उनले भनेका थिए, गत हप्ता विदेश मन्त्रालयले बंगलादेशबाट शेख हसिनालाई सुपुर्दगी गर्न माग गर्दै पत्र आएको पुष्टि गरेको थियो। योभन्दा माथि मेरो भन्नु केही छैन। यस्तै हसिनाका छोरा सजीव वाजेदले भारतले आफ्नी आमालाई भारतले बंगलादेशलाई नसुम्पिने बताउँदै आएका छन्। उनले भनेका छन्, भारत सधैँ असल मित्र रहेको छ। संकटको समयमा भारतले मेरी आमाको ज्यान बचायो। यदि उनले बंगलादेश नछाडेको भए अतिवादीहरूले उनको हत्या गर्ने योजना बनाएका थिए। त्यसैले मेरी आमाको ज्यान बचाएकामा म प्रधानमन्त्री मोदीको सरकारप्रति सधैँ आभारी रहनेछु। शेख हसिनाको सुपुर्दगीबारे उनले भने, सुपुर्दगीका लागि न्यायिक प्रक्रिया पालना गर्नु आवश्यक छ। बंगलादेशमा कुनै निर्वाचित सरकार छैन। यो असंवैधानिक र अवैध सरकार हो।
उनले भनेका छन्, मेरी आमालाई दोषी ठहराउन र उनको मुद्दा छिटो चलाउन कानून संशोधन गरिएको थियो। तपाई संसद बिना कानून संशोधन गर्न सक्नुहुन्न। यसको अर्थ कानून गैर कानूनी रूपमा संशोधन गरिएको थियो। अब निर्वाचित सरकार आउने भएपछि भारतले हसिना र बंगलादेश मध्ये कुनै एकलाई रोज्नुपर्ने अवस्था आउन सक्ने देखिएको छ। अर्कोतर्फ ढाकाबाट नरेन्द्र मोदीलाई शपथ ग्रहण समारोहमा सहभागी हुन निमन्त्रणा पनि पठाइएको छ। अविश्वासका बीच यो निमन्त्रणा विशेष मानिएको छ। बीबीसीको रिपोर्ट अनुसार दिल्लीका लागि बंगलादेश नेसनलिस्ट पार्टी बीएनपी सरकारसँग सम्बन्ध जोड्ने कि नजोड्ने भन्ने प्रश्न होइन, बरु कट्टरपन्थी विरुद्ध आफ्ना रेड लाइन सुरक्षित राख्दै सम्बन्ध कसरी पुनः सुरु गर्ने भन्ने मुख्य विषय हो। विश्लेषकहरूका अनुसार सम्बन्धमा रिसेट सम्भव छ, तर त्यसका लागि नियन्त्रण र आपसी तालमेल आवश्यक हुनेछ। दिल्लीका लागि बीएनपी अपरिचित पार्टी होइन। तारिक रहमानकी आमा खालिदा जियाको नेतृत्वमा सन् 2001मा ढाकामा बीएनपी र जमाते इस्लामीको गठबन्धन सरकार बनेको थियो। त्यस अवधिमा भारत बंगलादेश सम्बन्ध चिसो रह्यो। त्यतिबेला बीएनपीको झुकाव वासिङटन, बेजिङ र इस्लामाबादतर्फ बढी देखिएको थियो। दिल्ली स्थित Institute for Defence Studies and एनालाइसिसकी स्मृति पटनायकले बीबीसीसँग भनेकी छन्, बंगलादेशले पाकिस्तानसँग सम्बन्ध राख्नुमा चिन्ता लिनु आवश्यक छैन, किनकि एक सार्वभौम राष्ट्रका रूपमा त्यो उसको अधिकार हो। पटनायकका अनुसार बीएनपीले यो अस्वीकार गर्नुपर्नेछ कि हसिनाको भारतबाट ढाकामा फर्किने सम्भावना न्यून छ। ढाकाका विपक्षी दलहरूले सरकारमाथि हसिनाको प्रत्यर्पणका लागि भारतमाथि दबाब दिनुपर्ने माग गर्नेछन्। यस्तो अवस्थामा तारिक रहमानका लागि यो स्थिति व्यवस्थापन गर्नु सजिलो हुने छैन। भारत र बंगलादेश बीच वार्षिक सैन्य अभ्यास, नौसैनिक गस्ती, वार्षिक रक्षा संवाद तथा रक्षा खरिदका लागि 500 मिलियन अमेरिकी डलरको भारतीय लाइन अफ क्रेडिट सञ्चालनमा छ। दुवै देशलाई भूगोल र अर्थतन्त्रले पनि जोडेको छ। बंगलादेश दक्षिण एसियामा भारतको सबैभन्दा ठूलो व्यापार साझेदार हो भने भारत एसियामा बंगलादेशको सबैभन्दा ठूलो निर्यात बजार बनेको छ। लामो साझा सीमा र साझा सांस्कृतिक सम्बन्धले पनि द्विपक्षीय सम्बन्ध पुनः सुदृढ गर्न सहयोग पुर्याउन सक्छ। मंगलबार 17 फेब्रुअरीका दिन तारिक रहमानले आगामी प्रधानमन्त्रीका रूपमा शपथ लिनेछन्। उनको शपथ ग्रहण समारोहमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ सहित 13 देशका सरकार प्रमुखहरूलाई निमन्त्रणा पठाइएको छ। निमन्त्रणा पठाइएका देशहरूमा भारत, चीन, साउदी अरेबिया, पाकिस्तान, तुर्की, संयुक्त अरब इमिरेट्स, श्रीलङ्का, मालदिप्स, नेपाल, भुटान, कतार, मलेसिया र ब्रुनाई रहेका छन्। यो शपथ ग्रहण समारोह बिहिबार सम्पन्न भएको निर्वाचनमा बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीको ठूलो विजय हासिल गरेपछि आयोजना हुन लागेको हो। एकमा स्थगित भएपछि 279 सिटका लागि भएको निर्वाचनमा बीएनपीले 209 सिट जितेको छ। निर्वाचनमा विजयी भएका नयाँ सांसदहरूलाई पनि 17 फेब्रुअरीकै दिन शपथ गराइनेछ।